ए चोचेको पर्ला फेरि। ए गनी सधैँ छैन यार,
कहाँ?
निस्किरहेको त। अर्को पनि बनाउनु लानु भयो क्या? ए लोकल हो यो। ल नहल्लिकन बस्नु है, हल्ले अन्तखेरि बाइक खुर्कै।
भिडियो
ए ल वीर खाजा घरमा। ल सबैजनालाई स्वागत छ है थमन सिंह गुरुङ ब्लगमा। आज के छ भने म मौलाथरतिर जाँदैछु, हुक्सेकोट 6 म जाँदैछु है, यो नवलपुर जिल्लाको। त्यहाँ हाम्रो स्कुलको कार्यक्रम पनि छ, हल्का कार्यक्रम छ। त्यो कार्यक्रम सिद्धाएर सट्टा हामी ग्यादरिङ हुने कार्यक्रम हुँदैछ। अरू के के हुन्छ ल त्यतै भिडियोमा भेटौँ है त। ल ल अहिले मौलाथर स्कुलमा सट्टा लाएर सट्ट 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 लाएर ल मजाले पनि हुनसक्छ होइन, खाजा साजा खाँदा। विष्णु सर डाँडा सर कलर। ल आज बैठक यतापट्टि सरहरू सबै सेतै देखिँदो रहेछ क्या, सेतो देखिँदो रहेछ पुरै। उसले गर्दा चाल गयो हुन्छ क्या ट्याक्कै।
आजै झर्नु पनि किन रह्यो?
ल मौलाथर स्कुलमा छौँ हामी अब जक्सन जमाना जान्छौँ एकछिनमा।
कि अब भोलि साँझसम्म बस्यो भने म सिधै पुसमा जान्छु।
ल यता हेर्नु त, हजुरको मुख नदेखे धेरै भयो यार, देखाइदिने हो क्या?
भाइरल हुने अब भिडियो
ए गर्नु छोड्नु भाइ।
जाम के
ल जाउँ। ल अब हामी हिँडी होइन
अहिले त्यहाँ तल तल जोड्नुपर्छ त्यहाँ।
लास्ट धेरै बेरमा यार जमघट भएर अब बसेर जानुपर्छ। ल ल बाइक चलाएर जाने? ए ल जाऊँ जाऊँ, आज घरतिर जाऊँ अब। चिन्नै चिनेन के भयो अरे? ल जाऊँ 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 ल जाऊँ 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 जक्सन जाऊँ न हिँड्ने जाऊँ। ल मौलाथरको हेरौँ यहाँ सर। ल ल ओह्रालो सर युटर्नमा हिँड्न पर्ने यार, हुन्छ यार। मेन बजार घेरमा हिँड्ने। ए साला घोडा ल ए मेन बजार है भलभल ठाउँमा। अब हामी विदेशको घरतिर जाँदैछौँ। झट्ट लाएर झट्ट लाएर यार। ल वीर खाजा घरमा आइयो हामी यहाँ। ल हेरौँ सर के भयो अरे? ए
अहिले चल्यो
ल वीर खाजा घरको भान्सा घर होइन, कता बस्ने? यहीँ होला नि हामी बस्ने यार।
पैसा आऊ
ल हाम्रो जान्छ नि यहीँ बस्ने अब।
के अहिले जमेको ल
पाक्यो होला नि कि अर्को पनि बनाउनु लानु भयो क्या? ए लोकल हो यो?
अर्को यहाँ रेडी भइसक्यो।
ए पुरै लोकल।
बाजु यहाँ बिस आएको बिस यो। ल कतिजना बस्छ त्यहाँ?
के बँदेल हो कि चोचे हो?
ए चायाले यो कालो छ त प्योर
यो कालो चोचे होइन, प्योर चोचे। उतापट्टिको फेरि बुङ्गुर।
कचडा
ए त्यो ब्रोइलर जस्तो हुन्छ लाइनहरू बुङ्गुर।
फरक हो क्या त्यो पनि।
ए
यो प्योर कुँडे लोकल।
ए ऊ यो सेतो सेतो यो खैरो खैरो फेरि हो, त्यसलाई
यसलाई प्योर लोकल भन्दैन है, प्योर लोकल त नाक चुच्चो गर्नुपर्छ।
प्योर लोकल त अझै सानो हुन्छ क्या होइन? सानो क्या
ठुलो लामो हुन्छ कि।
यो चाहिँ कालो हो तर
उतो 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 सेतोको सेतो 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 नै।
त्यो पनि त्यही हो।
ए भनेपछि रातो होइन, खतरा निस्किरहेको थियो।
वाक्सालो के त्यो। रातो हुन्छ कि त्यस्तो छ र छैन।
पिपल डाँडातिर, पिपल डाँडातिर।
अब छैन त्यस्तो कुनै। यस्तो के भने भुस कम लिनुपर्छ त्यही वाकलाई होइन सुँगुरलाई।
ल यहाँ लोकल कुखुरा बन्द रहेछ।
यही सुँगुरलाई पनि भुस कम दियो भने त्यस्तै हुन्छ। दुबो लगाएर।
ए सानो
के गरेको रहेछ हौ?
लोकल कुखुरा बन्द रहेछ यहाँ फेरि।
ए संस्कार ए
कहाँ हो मर्दे? कहाँ है?
नास्ता।
नास्ता त होइन, कहाँ कहाँ बोला त नहीं त कहाँ बनावा त है?
नास्ता रे न।
बोला पड़ते ना।
तो बनावे के ना चाही, बनावे के ना चाही।
अभी तो हम बिजी बा, एकर बना के बात में भई।
यो बोतल लान्दा क्या उसले पुरै प्याक लास्टै धेरै छ नि।
लान्छ। मेरे
हामी
अजरा भयो।
उतापट्टि कसै?
उतापट्टि बस्ने हो। ल हजुरले फ्रिज पनि राख्नु भयो है।
पुरा त्यो खिचेर कहीँ जान्छ?
माछा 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 ए यार तपाईँ अब भाइरल हो नि अब त। ल भिडियो साहब है, ल बिर खाजा घर। ल जाऊँ यता बसौँ। झोला यता राखेर यता बस्ने, झोला लगेर जाऊँ न यार। झोला त मेन भनेको अफिस हो नि यार हाम्रो यार।
दाइ दाइ
अँ उतै बसौँ ल, ल ल। अब हामी चाहिँ टोलाहरू उता बसिन्छ। अब खाजा साजा खाएर जानुपर्छ।
उनीहरू बेच्यो क्या अलिकति मासु।
के हो अरे घट्यो क्या? कसरी देखाउँ त?
चलाएको छ चलाएको छ।
एक छेउ खाली छ कि?
अलिकति त घटेछ क्या हो, घोटालो भयो जस्तो छ है अलिकति। यार झोला यहीँ तल राखिदिने। ल अब हामी घरतिर जानु लाग्यो है। ल अब खाजा साजा खाइयो, अब घरतिर जाने। अब के हो के छ? ए चोचेको पर्ला फेरि घर पुग्दा फेरि कराइमा हाल्दा फेरि होला फेरि। ल ल अँ एकछिन ऊ उहाँलाई लगेर जानु पऱ्यो क्या। ल ल जानु बस्नु, म गर्छु। ल ए भयो। ल ल अब हामी घरतिर हिँडिसकेको छौँ। ल नहल्लिकन बस्नु है। हल्लियो अन्तखेरि बाइक एकतिर गइहाल्छ फेरि। ल अब हामी घरतिर एक दमार भन्दै म घरतिर जान्छु, उहाँ दाइ यता बस्नुहुन्छ। दमार लक्क लगाएर हिँडिरहेछौँ हामी। ल ल ल हुन्छ जानु है त। ल हट्ट लगाएर हामी स्कुलतिर आइसकेको छौँ। घर जानु पऱ्यो अब छोडेर सामान। अहिले म घरतिर हिँड्छु चाहिँ नाम्चाकोटतिर आइसकेको छु। ल नाम्चाकोट गाउँ हेरौँ है, कति जामदेखि त्यहाँ असल पाखा फेरि बाटो काट्दै यार। ल अब यहाँबाट न्युटन जानुपर्छ। ल न्युटनमा सर लगाएर जाऊँ न। झट्ट लगाएर बाटो यस्तै छ पुरै न्युटनमा चापी परेर हिँड्नु पर्ने यस्तो छ। पुरै डढो लाएर कुरो लाग्छ यार। एउटा हातले मात्रै बाइक चलाउनु त गाह्रो हुँदो रहेछ यार। बस्यो नि पारी बस्यो नि देखिरहेछ। अहिले यहाँ ठ्याक्कै चौक ए पिपलको बुट्टा मुनि आइसकेको छु म। यो चाहिँ बसेन जाने बाटो है, यो बसेनबाट जाने भयो, यतापट्टि झ्यालबस जाने बाटो भयो र यो माथिपट्टि फेरि उपचेकोट जान्छ है, पेलेको दमन नाम्चाकोट हुँदै जान्छ। त्यो चाहिँ हामी आउँदा झ्यालबसबाट आउँदा यो बाटो भयो, सर्लक्क लाएर सोझै गयो भने यो नाम्चाकोट उपचेकोट पेलेका दमर हुँदै जान्छ। तर यहाँबाट यसरी झट्टै यतापट्टि साइड लाएर यो तल झऱ्यो भने फेरि ऊ त्यो पारी बस्ने जान्छ है, यो बस्ने जाने बाटो यो। ल एकछिन रेस्ट गरेर जानु पर्ला। ल पिपलको बुट्टा यो पहिला पुरानो बाटो ऊ त्यो थियो, यस्तो छ पुरानो बाटो हेर। पहिला हामी बहुत हिँड्ने यो बाटो हेर, यस्तो ठाडो, सबैभन्दा ठाडो उकालो त यो क्या, सर लगै उकालो थियो यार। ठाडै उकालो सट्ट लाएर त्यो चोकमा जोडिन्छ, सट्ट लाएर आउने सर्लक्क जाने। तर यताबाट बस्ने जानु पर्ने, यता सर्लक्क जाने हो। अहिले नयाँ बाटो फेरि उताबाट खोलेको छ, यहाँनिर अलि अप्ठ्यारो छ बाटो। लाएर त्यताबाट आउँदै ओ त्यो त सेमगा आउँदै गइन्छ। यो नयाँ बाटो यो सेमगा आउँदै सर्लक्क गइन्छ। पहिला त यो बाटो तल झरेर खोलाबाट खोला तिर गरेर तल चोकमा निस्केर गइन्थ्यो क्या, अहिले ऊ बनिरहेछ। ल एकछिन बसेर जानु पऱ्यो अब। ल अघि तल सेमगाको बाटोको देखाएको बाटोको भिड यही हो, सेमगाको चर्च अघि भिड खिचेको यो रुखबाट क्या, कहाँ छ त्यो नाङ्गे रुख, केही देखेन है। यताबाट खिचेको यो डाँडा पुरै काटेर आइसकेको छु म यहाँ तल चट्ट लाएरै गिरबारी खोला तल सिरेर यस्तरी बगेको छ खोला। यो चाहिँ पुरानो बाटो हो। यतापट्टि स्यामगा हेरौँ, उताको अगाडि गएर खिचौँ है त। ल स्यामगा घर यार ठ्याक्कै छेकिन्छ फेरि यार, देखिन्छ नै नछेकी। यहाँ पनि छ घर। पुरानो बाटो यही हो अघि देखाएको मैले। सर्लक्कै माथि हुँदै ऊ यतापट्टि पिपलको बुट्टा छ, यतापट्टि यो सुकेको पिपल बुट्टा। उता दोबर कराएको छ सुनेको त्यहाँनिर त। यस्तो छ हौ। ल जानुपर्छ चट्ट लाएर घरतिर, जक्सन बसेर भ्याएर चट्ट लाएर जाँदैछु म घरतिर। ल यो सतगुन गाउँ, ए चट्ट सतगुन, यही चाहिँ हो क्या पोखरातिर चल्ने बाटो हेर यो। यो बाटो हुँदै के अरे बसेनी जान्छ, यो बाटो हुँदै पोखरा जाने कुवाकोट जाने बाटो छ यहाँ। यो त बर्खामा पुरै जान्छ यो सर्लकै बस्नु त सेयर बलाएर सतगुन गाउँ हेरौँ। ल खोलामा पानी छुने भने बाइकलाई यही मात्रै अहिले सट्ट लाएर बनाएको थियो, ह्याम्पा पालेर सट्ट लाएर बनाएको छ। पौडी खेल्न आउनेखेरि मान्छे यहाँनिर क्या गुरुङघाटको उमा त्यो पारीको गुरुङघाट गाउँ भइहाल्यो, यो ऊ भइहाल्यो, यहाँ पौडी खेल्न आउँछ। यतापट्टि स्यामगा भइहाल्यो, ए के अरे सतगुन, यता माथि ऊ छ, ऊ त ह्याम्पा भएको ठाउँमा गएर खिचौँ न। यत्रो पानी, यही पानी चोपिनुपर्छ क्या, अन्त ह्याम्पा पालेर सट्ट बनाएछ सट्ट लगाएर। यता तलतिर नि हेर न, यत्रो पानी निस्केछ, दुइटा ह्याम्पा छ। यत्रो पानी चुप्पो चुप्पै गर्नु पर्छ बाइक, अहिले चोपिन परेन, टक्क लगाएर ह्याम्पा पालेर अहिले त्यहाँ। ल जानु पऱ्यो अब। ल यो बाटो झ्यालबस आउँछ, झ्यालबसबाट आएर सट्ट यो सोझै गयो भने उपसकोटतिर पुग्छ, पेलेका तमार नाम्जाकोट जताकतै पुग्छ भनेपछि यो बाटो सोझै आएर यता मोड्यो भने फेरि यो बसेनतिर जान्छ है, बसेनी कुवाकोट। अब पोखरा जाने बाटो नि यही बाटो हो भन्ने सर्लक्कै रुम्सी पनि जान्छ यो बाटो। यस्तो छ अवस्था। उता तल ठुलो खोला छ, उता गिरबारी खोला काटेपछि यो ठुलो। ल यो गाउँ चाहिँ गुरुङघाट हो है, त्यो खोला छ, खोला पारीबाट बसेनी जान्छ उता उता हेर मौरी गाउँ कति धेरै होला। आमामा ए गनी सधैँ छैन यार, यति धेरै मौरी गाउँ। आमामामा उतैसम्म छ यार। लास्ट धेरै छ मौरी घम त यहाँ त यार, मौरी यत्रो धेरै मौरी घम। आमामा लास्टै धेरै छ मौरी घम त। आमामा हेर यहाँ कति धेरै यार मौरी घम, पुरै मौरी पालेको छ यार। कति सधैँ छैन यार। कतिवटा होला यहाँ, झन्डै 100को हाराहारी होला यार। कति धेरै होला आमा मौरी घम यार। ल यो गुरुङ घाट हो, जानु पऱ्यो घरतिर। के हो सोल्टीले त्यहाँ के चलाइरहेछ त्यहाँ, बाइक नचला त्यहाँ। ल अहिले बल्ल घरमा यार, आउँदा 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 भइसक्यो गफ गर्दा गर्दा। ल ओहो म घरमा आइसकेको यहाँ सोल्टीले यहाँ के गरिरहेछ के रे बाबु?
फेरि फेरि स्कुलमा मिसले दाजुलाई चढाइदिनु भयो, अनि पिट्न जानुभयो ड्याडीलाई।
ए के स्कुल हेर त भिडो खिचेर बसेको। यो चाहिँ चिचा चिचा दाँत हेरेर यसो कुहिएर सबै झरिसकेछ। वा यसले हेर तेरो मेवारी फुटबल नि भयो, यसले अब सबै मेवारी गरेर गरेर। यो चाहिँ आफूलाई रक्सी पुगेन के हो, आमालाई बेडी नपुगे जस्तो छ है, रक्सी र बेडी जस्तो। रक्सी त्यत्रो खाएर नि के दिएन दिएन भन्नुभयो आफूलाई। ल ल यस्तै छ रे।
जानु भात खान अहिले पिट्नु होला मम्मीहरूलाई।
कसले पिट्छ त्यसलाई, पिट्छ तँलाई पो पिट्छ र मलाई पिट्छ र। ल अब खानासाना खानु पर्यो। आफूले किन यो गरेर छोड्नु भयो त?
पागल जस्तो
किन त्यसो गर्छ?
मुखो टान्देको र डल्ले फेरि।
अय्या
जान्तेको धेर बस्न नदिर धेर आयो भएर वा।
यसले पो मुर्गा लैदिएर छ यसलाई यस्तो प्रेम
मोटो मान्छे ढलेको र नसुहाउने रहेछ।
भिडो बन्द गर्ने बित्तिकै ढली चाहिँ फेरि यार मुत्तालाई अहिले खान्छ पिटाइलाई कस्तो खाले फ्यार रहेछ यार। उता यो मासु अय्या
उता बसेर जाऊ।
यसको कुर्चीमा बसेर खान्छु अब मैले झन्। होला यो मासुले कुर्ची तान्दा उता नै ढल्ने गरायो नि मलाई यार। यसले चट्ट लगाएर अब ढेँडो मासु खानु पर्यो।
पछाडि हेर्न पर्दैन त अनि।
अब आयो कति खाने ढेँडो र मासु नि यार, मासु मासु जहाँ गए मासु मासु यार। यो पनि मासु खाएर आएको
मासु
लास्टै पल्टाइदियो नि यसले यार।
सरप्राइज दिएको हजुर होइन बाबुले, होइन सरप्राइज दिएको होइन।
होइन।
मोबाइलमा देखेर बाबुले
लास्टै हो क्या यो मान्छे त यार,
मोबाइलमा एउटा मलाई भयो।
खानु तैँले हो क्या।
अहिले
त्यो गीतले गर्दा नै आफूले एफएम बजाएको गीत भएर बन्द गरेर मोबाइल भिडियो बन्द गरेर बस्नु लाग्यो। सालले यो बस्ने कुरो लैदिएर पछाडि उता नै ढल्ने कुरा नि यार। मलाई बेकुपले यसलाई नै लुटाउनु पर्ने भयो एक दिन झुक्काएर।
ड्याडीलाई तिनचोटि लुकान्छु अहिले।
हो
देखि गरेर त चाकभरि माटो माटो लाग्यो।
यसले गर्दा नि
तिनचोटि, चारचोटि, पाँचचोटि लोटाइदिन्छु अहिले।
ल ढेँडो र बोका मासु
मलाई नदेखाए के,
मिठो छ।
किन मलाई हेरेको?
तँलाई हेर्दा खै त मुख छ यिनीहरूको। ल अनि यो बस्ने बेलामा बाबुले यो मुर्गा गरिदिएको, खै उठ्छ एकचोटि। ल त फेरि बस्न, यहाँ बस्न, बस्न एकचोटि बस्न। छिटो छिटो बला नि लोटाउने आफू नबस्ने यार, कति बाटो रहेछ यो मान्छे। थुप्रै कति लाग्नु मलाई मासु। ल खन्छ भनेर यही थाहा हुन्छ कि अझैसम्म लास्टसम्म मासु कोट्याउँदैछ।
यहाँ बसेँ,
अब यसले नै अब अलिअलि उपार्छ र चट्ट लगाएर खान्छ।
म यहाँ बसेँ।
अलिअलि।
उता यो मान्छेले मलाई कति नराम्रो लोटा यार, हाल्छस्।
यस्तरी देखिस्। ए ए ए ए ए ए ए ल आया यस्तोले खानु। आया आया यत्रो मलाई कस्तो हान्छ यो मान्छे, यत्रो बट्टा चढाएर छोप्न पायो तपाईँ। ए यस्तो बल्ल बल्ल बनाइदिएको आमा। खान्छ पुट्टाले नाना यहाँ हानिसनि खान्छ पुट्टे। ल हामीले खाएर भएछ, त्यसले खाँदैछ अझै। ल आयो सोल्टी, मसँग लड्ने, मसँग चल्ने, मसँग खेल्ने। हम आरामसे यो मान्छे सानो हेर्दा मात्रै यत्रो कस्तो रिसा छ यो हाम्रो बाउ। दाँतले पुरै झरिसकेछ, रिसिन्छ यार। ल राख